उम्ल्यो। अब चाहिँ म पाङ्ग्रा उमाल्छु है, यसै गरेर। ल अझ चाहिँ पाङ्ग्राको रेसिपी बनाउने हो गाइज। नमुराइले चाहिँ हल्का बेसार हाल्छु अनि नुन हालेर चाहिँ मजाले चलाइदिन्छु हल्कासँगले, अनि उमाल्नु पर्छ मजाले 10-15 मिनट जस्तो। ल पाकिसक्यो है, उम्लिसक्यो गाइस। अब यसलाई म पानी तार्छु। 7-8 मिनटमा यस्तो भयो है। मामा कस्तो खानु पाउँ लाग्दो भयो नि, हेर्नु न गाइसहरू। अब पानी तार्नुपर्छ यसलाई। यसलाई यो चाहिँ कुकुरलाई राख्दाखेरि पानी चाहिँ हुन्छ मजासँगले, हाम्रो बेलाले खान्छ मजाले अन्त। ल उफ त्यो तातो यस। ल यो चाहिँ हाम्रो बेला छोरीको लागि हुन्छ होइन। अब यस्तो भयो। अब यसलाई मसिनो मसिनो गरेर काट्नुपर्छ है गाइस। यो चाहिँ यहाँ राख्नुपर्छ। अहिले फेरि बेलाले थाहा भयो नि आएर खान्छ मजासँग तातो तातो। एकछिन सेलोस् यहाँ। यो चाहिँ कुकुरको लागि गाइसहरू। अहिले यसमा भात मोलाएर दिनुपर्छ। खोर्सानी चाहिँ अलिकति धेरै हाल्छु किनकि एकदम पिरो बनाउनु हो नि त म चाहिँ। ल अब यो पछि चाहिँ लसुन राखेँ, मजाले काटेको लसुन। पिरो खान मन लागेको छ कि आज त मलाई पाङ्ग्रा एकदम साह्रो। अब ल मैले हालेको सबै हालिसकेँ। अब यसलाई बिस्तारै चलाउने, त्यहाँदेखि टमाटर हाल्नुपर्छ है। अब एकछिन फ्राई हुन दिनुपर्छ है साथीहरू। एकछिन रातो रातो हुँदैछ। माम कम्ती मिठो हुन्छ होला त अब होइन। अब चट्टै गोलभेडा हाल्नुपर्छ। गोलभेडा चाहिँ मैले अलिक कम हालेको किनकि मेरो अर्को सिप्लेको अचार पनि बनाएको छु नि त, त्यही भएर। अब चाहिँ पाक्नु पाक्नु आँट्यो साथीहरू। यहाँ चाहिँ सिप्लेको अचार बनिँदैछ कि, त्यही भएर मैले अलिकति टमाटर कम हालेको उतापट्टि चाहिँ। यसमा चाहिँ सिप्ले, नुन, खोर्सानी, टमाटर यति, अनि खोर्सानी चाहिँ धेरै हालेको छु। हेर्नु होला साथीहरू, काटेको पनि हालेको छु अनि पिनेको पनि हालेको छु। यो चाहिँ सिप्लेको अचार है गाइज।
यो चाहिँ कागते गाइसहरू, यो चाहिँ एकदम तितो हुन्छ कि, त्यही भएर कागते मजाले नटारेर लाउनुपर्छ। हिजो चाहिँ मैले के अरे लप्सीको बोक्रा लगाएको थिएँ, अब आज चाहिँ कागते लगाएको छु। यसलाई चाहिँ अब हातले मजाले मुछ्नुपर्छ होइन, यो यस्तो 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 भेट्ना भेट्नातिर यस्तोमा हातले नै मुछ्यो भने मात्रै अमिलो लाग्छ, नभए फेरि माथि माथि मात्रै लाग्छ। अर्को पनि लगाइदिन्छु। ल गाइस, सिप्लेको अचार रेडी भयो। यसले साग पनि काम गर्यो, अचार पनि काम गर्छ होइन। यसलाई यसरी मजाले किचनुपर्छ। ल गाइस, अब खाना खाने ठाउँमा भेटौँ है।
हेलो साथीहरू, आज चाहिँ म धेरै दिनपछि कुखुराको पाङ्ग्रा मजाले पिरो र नपिरो गरेर लिएर आएको छु, हेर्नु होला साथीहरू। अनि यो चाहिँ भयो सिप्लेको अचार हो, टमाटर पिरो हालेर बनाएको छु। अनि यहाँ चाहिँ भयो लट्टेको साग छ है, बारीको लट्टेको साग छ। यहाँ चाहिँ दाल छ। अब चाहिँ म खाना खान्छु साथीहरू, हेरेर तपाईँहरूले नि म सँगसँगै खानु होला। 11 11:30 बजिसकेको छ नेपाली समय चाहिँ है। अब म खान्छु, अब म खाएँ है। ल हेर्नु पाङ्ग्रा यत्रो क्राप क्राप गर्दा खानुपर्छ। अब सबैभन्दा बेस्ट त मेरो यो हो नि त, यो सिप्लेको अचार। ल अब चाहिँ म खाएँ गाइस। कम्ती मिठो लाग्दैन, अस्तिदेखि खाने पल्केछ म चाहिँ, त्यति तितो हुन्छ क्या, दामी हुन्छ। अमिलो लाग्छ कति बाबा। ल लटेर मुन्टा। ल आज चाहिँ पिरो पारेर पाङ्ग्रा खानु मन पऱ्यो नि मलाई। पहिला पहिला मैले सिप्ले सबै टिपेर अरू मान्छेलाई दिन्थेँ नि होइन, खान नजानेर। अहिले त ए टिप्दै अचार बनाउँदै खान्थेँ, मिठो हुन्छ, हल्का हल्का तितो तितो। बब्बाल। ल ल दामी भएछ।
पहिला पहिला त यो सिप्लेको बोट टन्नै छ नि त बारीमा होइन, नचिनेर सबै काटेर फालेँ। पछि दुई तिनवटा रहेको थियो, बल्ल बल्ल थाहा पाएँ यो त सिप्लेको बोट रहेछ भनेर। नभए त दुई तिनवटा बोट त सबै काटेर यसको मुन्टा पनि मिठो छ। यस्तो पिरो त डेन्जर बाबु, पिरो त दामी भएछ नि। ल असाध्यै मिठो। पिरो। राम्रो छ। हिजोको जस्तै पानी आउला जस्तो आज पनि। दामी। भुइँमा बसेर खुट्टा पसारेर खानुपर्छ कि शीतल हुन्छ गर्मीमा चाहिँ। यम्मी भएन कि। ल टन्न भयो पेट त।
यसको आधी मग पानी खायो भने पेट अगाइहाल्छ। ड्याम्मे। ओए। ओहो। अब खानुपर्छ एउटा, यसलाई खानुपर्छ, यसलाई सकाउनुपर्छ ग्यास। ए कडक कडक हुन्छ नि त यो पाङ्ग्रा चाहिँ। ल साथीहरू, मैले सिप्ले घानको अचार बनाएको अनि यो पाङ्ग्रा फ्राई चटचटे भुटेर बनाएको, एकदम मिठो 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 भएको छैन, एकदम मिठो भएको थियो। अब यो रेसिपी हेरेर सिक्नु होला हजुरहरूले। मेरो भिडियोलाई पनि मन परेर लाइक गरिदिनु होला है, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, have a nice day.